गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुको ठूलो असर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा देखिएको छ। आइतबार काठमाडौँको शङ्खमूल क्षेत्रबाट जोशी पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहित पार्टी पंक्ति आत्तिएको घटनाक्रमहरूबाट बुझ्न सकिन्छ। जोशी पक्राउ पर्नसाथ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। उपलब्ध नेताहरूको बैठक नै बसेर रबि लामिछाने पक्राउ पर्न सक्ने बारे छलफल गरेका थिए। स्रोतका अनुसार रबि लामिछानेलाई पक्राउ गर्नकै निम्ति छविलाललाई समातिएको निष्कर्ष बैठकले निकाल्यो। छविलाल जोशी समातेर बयान लिएपछि त्यही बयान रबि लामिछाने पक्राउ पर्ने आधार बन्छ। सरकारले यही षड्यन्त्र अन्तर्गत छविलाल समातेका हुन् भन्ने निष्कर्ष हो, राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतले भन्यो। लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय लियो, रबि लामिछाने पक्राउ परे प्रतिवाद गर्ने। प्रतिवाद गर्नकै निम्ति राजधानीमा रहेका नेता कार्यकर्तालाई आइतबार नै केन्द्रीय कार्यालय बोलाइएको थियो। स्रोतका अनुसार आइतबार रविलाई कुनै हालतमा पक्राउ गर्न नदिने तयारी थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता रहेका डीआईजी दानबहादुर कार्की भने यसबारे कुनै प्रक्रिया अगाडि नबढेको बताउँछन्। पहिलो कुरा त औपचारिक रूपमा हामी कहाँ कुनै प्रतिवेदन आइसकेको छैन। प्रतिवेदन आएपछि अध्ययन गरेर अनुसन्धानको क्रममा केही खुलेमा प्रक्रिया अघि बढ्ने हो, डीआईजी कार्की भन्छन्। तर गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलनमा जितेन्द्र बाबु जीबी राई, छविलाल जोशी र कुमार रम्तेलसँगै रबि लामिछाने पनि संलग्न रहेको संसदीय समितिले प्रतिवेदन तयार पारेकोले उनी उच्च निगरानीमा छन्। दुई पटक गृहमन्त्री बनिसकेका रबि पनि सहकारी अपचलनको मुद्दाबारे सकेसम्म जानकारी लिएरै बसेका छन्। आइतबार पनि प्रहरी स्रोत र सत्तारूढ नेताहरूसँग लगातार संवाद गरिरहेका छन्। तर उनी ढुक्क हुन सकेनन्। आइतबार रातिसम्म केन्द्रीय कार्यालयमा नेताहरूसँगै बसे, कार्यकर्ता बोलाएर सम्बोधन गरे। सम्बोधनको क्रममा रविले आफू पक्राउ पर्न सक्ने संकेत मात्र दिएनन्, प्रतिवादमा उत्रन कार्यकर्तालाई आह्वान पनि गरे। यद्यपि आफूले नबिराएको र नडराएको पनि भन्न छुटाएनन्। मैले केही बिराएको छैन, डराएको पनि छैन, राति 10 बज्नै लाग्दा केन्द्रीय कार्यालय अगाडि उभिएर उनले भनेका थिए। तर रविले प्रयोग गरेका शब्द, लिएका निर्णय र घटनाक्रम हेर्दा उनी यो प्रकरणमा निकै डराएका छन्। झन्डै 15 मिनट बोल्दा पटक पटक उनले आफू पक्राउ नपर्नेमा ढुक्क नरहेको बताउनुले पनि रबि लामिछानेमा रहेको डर प्रष्ट हुन्छ। मैले कुरा बुझेअनुसार केही कुरा भएअनुसार पक्राउ पूर्जी जारी भएको छैन भनिएको छ, तर विश्वास गर्ने आधार छैन, रविले भनेका थिए। पक्राउ गरिए प्रतिवादमा उत्रन पटक पटक अपिल पनि गरे उनले। ध्यान बचत फिर्ता गराउनमा छैन, यिनको ध्यान रबि लामिछानेलाई जेल पठाउनेमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनेमा छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा पनि हुन दिँदैनौँ, रविले भने। मलाई भरोसा छैन, यो सरकारले जे पनि गर्न सक्छ, तयार भएर रहनुहोला, अलर्टमा रहनुहोला। पक्राउ पर्नु अगाडि नै प्रतिवादको अपिल गर्ने रबि लामिछानेले आफै उपप्रधानमन्त्री एवं गृहमन्त्री रहँदा गोर्खा मिडिया नेटवर्कबारे निकालेको निष्कर्षलाई आधार मानेका थिए। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले पोलेको छैन, स्पष्ट छ उनले भने। देशका प्रधानमन्त्रीले सबैसँग बुझेर भन्छ संलग्नता छैन भनेर, तर आफूलाई निरन्तर खेद्ने काम भएकोले प्रतिवादमा उत्रनु पर्ने निष्कर्ष रविले सुनाए। वर्षौंसम्म एउटा मान्छेलाई खेदाई निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जालझेल, षड्यन्त्र गरेर लडाउने जुन कोसिस भएको छ त्यसको चाहिँ प्रतिवाद गर्नै पर्छ उनले भने। जबकि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत अपचलनमा रबि लामिछाने सहितका व्यक्तिहरू संलग्न रहेकोले प्रचलित कानुन बमोजिम कारबाही गर्नु भन्ने संसदीय समितिको निष्कर्षमा रास्वपाकै सांसदको समेत हस्ताक्षर छ। संसदीय छानबिन समितिको सदस्य रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सांसद शिशिर खनालले उक्त प्रतिवेदनमा फरक मत राखेका छैनन्। संसदबाट पाएको उक्त प्रतिवेदन सरकारले कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै प्रतिवादमा उत्रने निर्णय रास्वपाले लिएको छ। अर्थात् आइतबारसम्म रास्वपाका नेताहरूमा रहेको निष्कर्ष र अभिव्यक्ति भाषा परिवर्तन नभए यो पार्टी विधिको शासन र विद्यमान राज्य प्रणाली अस्वीकार गर्ने पक्षमा रहेको प्रष्ट हुन्छ।
किनकि कुनै पनि घटनाको अनुसन्धानमा प्रहरीले अपनाउने प्रक्रियाको प्रतिवादमा कार्यकर्ता उताल्न थाल्ने हो भने विधिको शासनले काम गर्न सक्दैन। यद्यपि रास्वपाका नेता गणेश कार्की भने आफ्ना सभापतिले बोलेको कुरालाई राज्यको अनादर गरेको र विधिको शासन विरुद्ध उभिएको रूपमा बुझ्न नहुने बताउँछन्। राज्यलाई अनादर र नजरअन्दाज गर्न खोजिएको होइन, हामी विधिकै विश्वास गर्छौँ, विधिको प्रक्रियालाई सहयोग गर्छौँ, तर राज्यबाट हामीलाई अन्याय गरियो भने जाने त नागरिकमै हो भनेर उहाँले भन्न खोज्नु भएको हो, कार्की भन्छन्। यही कुरालाई विधिको शासनलाई असहयोग गरेर राज्य प्रणाली विरुद्ध उभिन लाग्यौं भन्ने रूपमा बुझ्न मिल्दैन। रास्वपाका नेता कार्कीको प्रस्तुति मात्र नभएर उक्त पार्टीको दस्तावेज, पृष्ठभूमि र प्रतिबद्धता हेर्दा पनि रवि लामिछानेले राज्य प्रणाली अस्वीकार गर्ने तहमा जनता उतार्न सक्ने सम्भावना देखिँदैन। बरु राजनीतिक परिस्थिति र रास्वपाको प्रतिकूल रहेकै बेला संसदीय समितिको प्रतिवेदन तयार भएकोले रवि लामिछानेमा पक्राउ परिने भए बढी देखिन्छ। आइतबार रातिको सम्बोधनमा उनी हताशमै रहेको सहज अनुमान लगाउन सकिन्छ। म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि घेराबन्दीमा छु। उनले भावनात्मक अपील गरेका थिए। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जानु परे पनि तयार रहन यहीँबाट अपील गर्न चाहन्छु। पुराना र ठूला दलप्रति नागरिकमा बढिरहेको वितृष्णा र आफ्नो पक्षमा सडकमा त्यति बेला उत्रिएको समर्थनबाट उत्साहित रविले 2079 असारमा रास्वपाको घोषणा गरे। 2079 मङ्सिरको आम चुनावमा रास्वपा 20 सिटको शक्ति बन्यो। अप्रत्याशित मत पाएर राष्ट्रिय राजनीतिक शक्तिको नेता बनेर उदाएका रविले एकैपटक उपप्रधानमन्त्री एवं गृहमन्त्री पाए। तर 10 पुस 2079मा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्री भएका उनी सर्वोच्च अदालतको एउटा फैसलाले पदमुक्त भए। नेपाली नागरिकता त्यागेको सूचनाका आधारमा परेको रिटबारे सर्वोच्चले 13 माघ 2079मा सम्पूर्ण पद खोसिने गरी फैसला सुनायो। गृहमन्त्री, सांसद र पार्टी सभापति खोसिने गरी भएको फैसला बमोजिम रविले फेरि नागरिकताको प्रमाणपत्र लिए। बुढा सैनिकको आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ पर्नु, नागरिकता मुद्दामा भएको फैसला हुनुलाई पनि रवि लामिछानेले आफू विरुद्धको षड्यन्त्र मान्दै आइरहेका छन्। जबकि एकपटक नागरिकता त्यागेको स्वीकारेर अर्को नागरिकताको प्रमाणपत्र लिएका रवि लामिछानेले दोहोरो राहदानीको मुद्दामा समेत जोगिँदै आइरहेका छन्। यसका पछाडि रविको राजनीतिक हैसियतले पनि काम गरेको तथ्य लुक्दैन। नागरिकता मुद्दामा गुमेको पदसँगै रविको लोकप्रियता थप बढ्यो। 10 वैशाख 2080मा भएको उपचुनावमा चितवन 2बाट रविले अझ बढी मतसहित दोहोरिएर जिते भने तनहुँ 1बाट स्वर्णिम वाग्लेले जिते। यो चुनावले रास्वपालाई 20बाट 21 सिटको शक्ति बनायो। राजनीतिक उतार चढावमा रास्वपा गत 21 फागुन 2080देखि 30 असार 2081सम्म सरकारमै सहभागी भएको थियो। तर रास्वपा दोस्रो पटक सरकारमा सहभागी भएको यही अवधिमा काङ्ग्रेसले रवि लामिछाने सहकारी अपचलनमा संलग्न भएको विषय उठाएको थियो। 30 फागुनदेखि काङ्ग्रेसले लगातार रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग राखेर सदन अवरुद्ध गर्यो। अन्ततः गत 15 जेठमा एमाले सांसद सूर्य थापाको नेतृत्वमा समिति बन्यो। यो समितिले 99 दिन लगाएर प्रतिवेदन तयार पारेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अत्तालिएका छन्। 31 भदौमा समितिको प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत हुनासाथ रास्वपाका नेताहरूले रवि लामिछानेले क्लिन चिट पाएको दावी गरेका थिए। सहकारी ठगीमा मेरो संलग्नता नभएको पुष्टि भएको छ, लामिछानेले त्यसै दिन भनेका थिए। त्यसबेला उनले अरू नेताहरूलाई समेत बोल्न लगाएका थिए। तर सरकारले समितिको सिफारिस बमोजिम कारबाही बढाएपछि प्रहरी पक्राउ विरुद्ध प्रतिवाद गर्ने निष्कर्षमा रास्वपा पुगेको छ। तर यति बेला सरकारले समितिको सिफारिस बमोजिम कारबाही बढाएपछि प्रहरी पक्राउ विरुद्ध प्रतिवाद गर्ने निष्कर्षमा रास्वपा पुगेको छ। प्रतिवादको तयारी अन्तर्गत चीन भ्रमणमा रहेका आफ्ना नेताहरूलाई रास्वपाले फिर्ता पनि बोलाएको छ।
यति बेला रास्वपाका उपसभापति स्वर्णिम वाग्ले नेतृत्वमा 14 सदस्यीय टोली चीन भ्रमणमा निस्किएको छ। तर उक्त टोलीलाई आइतबार नै फिर्ता हुन लामिछानेले निर्देशन दिइसकेका छन्। काठमाडौँमा भएका नेताहरूलाई अलर्ट रहन निर्देशन दिएका सभापति लामिछानेले सरकार विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। आइतबार राति नै लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध स्ट्याटस लेखेका थिए। तर सोमबार रास्वपा र रविको थप ठोस गतिविधि र निर्णय आएन। आवश्यक परे निर्णय लिइहाल्छौँ, कार्यवाहक प्रवक्ता कार्कीले भने।